यहाँ चतरा धाममा जो हजुरहरूले सहयोग गर्नुभएको छ, यसका लागि हजुर सबैलाई हृदयदेखि मङ्गल कामना गर्दै जो सहयोगी जो दाताहरू हुनुहुन्छ उहाँहरूको म नाम पढेर सुनाउन सक्छु होइन? यहाँ सहयोगी दाताहरू हुनुहुन्छ, जो दासका आचार्य पनि हुनुहुँदो रहेछ, स्वामी केशवाचार्य अत्रि स्वामी महाराजले 201, हो यो डलरको उसमा मैले भन्दैछु है, 201 डलर प्रदान गर्नुभएको छ। त्यस्तै माता हरिप्रिया लुइटेल उहाँले पनि 201 डलर प्रदान गर्नुभएको छ। त्यस्तै माता पवित्रा चम्लागाई माताले रु 100 डलर प्रदान गर्नुभएको छ। त्यस्तै हरिप्रिया घिमिरे माताबाट पनि 101 डलर प्रदान भएको छ। त्यस्तै हरिप्रपन्न कौशिक स्वामीजीबाट रु 100 डलर प्रदान भएको छ। त्यस्तै देवीचरण र लक्ष्मी चापागाई यहाँहरू दुवै मातापिताबाट 700 डलर प्रदान भएको छ। त्यस्तै हाम्रो जो यहाँ होस्ट हुनुहुन्छ जसले यो सबै यो प्लेटफार्म हजुरहरूसँग मलाई यहाँ जोडाउने यो कार्य गर्नुभएको छ, यहाँ नारायणी माता र वासुदेव स्वामीजी हुनुहुन्छ, उहाँहरूबाट पनि 700 डलर प्रदान भएको छ। र गोप्य दान स्वरूप मलाई अलग्गै पठाउनु भएको थियो एकजना माताजीले, नाम मैले भनिनँ, गोप्य दान स्वरूप 513 डलर उहाँले प्रदान गर्नुभएको छ। यो चतरा मन्दिर जो माइधारकै शाखा जगद्गुरु योगीराज स्वामीजी महाराजलाई यो नेपालमा ल्याएर भुटानमा पुर्याउने, बोकेर डोकामा बोकेर पुरै तीर्थयात्रा गराउने, नेपाल भारत घुमाउने जो आचार्य स्वामी हरिकृष्णाचार्य जो उहाँ पनि ढकाल हुनुहुन्छ, उहाँ स्वामीजीले जो अथक परिश्रम गरेर यो माइधारको सर्वाङ्गीण विकासका लागि अहिले यो स्थानलाई सुरक्षित राख्ने उहाँ नै हो भनेर यहाँ आएका बेलामा सबै यहाँका जो पुराना वैष्णवहरू हुनुहुन्छ, गाउँ समाजहरू हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यो ठाउँको यति रक्षा गर्ने त उहाँ नै हुनुहुन्थ्यो। उहाँ एक्लै नै लडेर यो ठाउँ अहिले यति सुरक्षित छ। यद्यपि उहाँले साथ त पाउनु भएन सबैको, उहाँको एक्लो परिश्रमले, एक्लो बलिदानले भनौँ न, टोपी पनि उखेलियो यही ठाउँमा, र त्यस्तो भिडेर यो ठाउँको रक्षा गर्ने। अहिले उहाँ कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यता आउनु पनि हुन्न, यहाँ त देखिनु पनि हुन्न भनेर कति कतिले सोध्नुहुन्छ यहाँ आएका वरतिर परतिरका। वास्तवमा सबैलाई थाहा छ, वैष्णव जगतलाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा होला, जान्नु पनि भएको छ धेरैजनाले। र उहाँको स्थान अहिले चतरामा छ र एकदम दयनीय अवस्थामा नै हुनुहुन्छ। यहाँबाट जाँदाखेरि स्वामीजीले एउटा लोटा र तिलक पेटी बाहेक अरू केही लानु भएको होइन अरे। यहाँ स्वामीजीहरूले पनि भनेको सुन्छु, स्वामीजी यहाँबाट जाँदाखेरि यो जिम्मा लाएर जब जानुभयो त्यतिखेर एउटा लोटा थियो अरे हातमा र तिलक पेटी, तिलक पेटी र तिलक पेटी पनि बोक्नु भयो कि भएन त्यो पनि शङ्का छ दासलाई त। एउटा पञ्चपात्र लोटा र तिलक पेटी मानौँ, तिलक पेटी उहाँले हातमा बोकेर अरू केही एकजोट लगाएको कपडा मात्र, अरू केही पनि थिएन अरे, कुनै झोला पनि साथमा थिएन, हातैमा तिलक पेटी बोकेर निस्किनु भएको। र अहिले त्यहाँ चतरामा त्यो ठाउँ त भगवान्का कृपाले स्वामीजी महाराजले स्वामीजीको त्यो त्याग वृत्तिलाई हेरेर उहाँले त्यहाँ जोड्नु भएको छ। 25 कट्ठा जति जमिन छ त्यति जोड्नु भएको छ। र त्यहाँको जो विकास हो, विकास त हेर्दा भगवानको अवस्था नाजुकै छ। यद्यपि भगवान श्रीनिवास भगवान हुनुहुन्छ त्यहाँ रहनु भएको, श्रीनिवास भगवान हुनुहुन्छ अरे। यहाँ सुन्नमा आइछ वेङ्कटाचल महात्म्यमा भगवान श्रीनिवासलाई उहाँ पनि कति लोन छ अरे, कहाँ कुबेरको लोन अनि तिर्नुहुन्छ अरे, त्यही भएर धेरै धेरै कमाउनु भएको अरे भनेर वेङ्कटाचल महात्म्यमा उहाँ चाहिँ श्रीनिवास तिरुपतिमा हामीहरूले सुन्दछौँ। तर त्यस्तै त्यस्तै उहाँका भगवान्लाई लागेको यहाँका भगवान पनि त्यही हालतमा हुनुहुन्छ, ऋणमा डुबे जस्तो अवस्थामा नि, निरीह जस्तो भएर त्यसरी रहनु भएको थियो। दासले हाँस्दै हाँस्दै भनेको छ, तर यो भित्रै रुन्चे हाँसो हो। त्यो अवस्था हेर्दा भगवानको र स्वामीजीको त्यो अवस्था हेर्दा, जुन स्वामीजीले वैष्णवताका लागि विवाह आदि पनि गर्नु भएन, गृहस्थ आश्रममा प्रवेश गर्नु भएन, वैष्णव धर्मकै लागि उहाँले यो आफ्नै परम्परा रामानुज परम्पराको वृद्धिका लागि पुरै आफ्नो जीवन समर्पण गर्नुभयो र अहिले उत्तरार्ध लगभग 87-88 वर्षको उमेरमा उहाँ जीर्ण हुनुभएको छ, अति जीर्ण अवस्थामा हुनुहुन्छ र उहाँको जीर्णता सँगसँगै मन्दिर पनि अति जीर्ण भएको छ। र अहिले आचार्य स्वामीजीहरूले केही समय अगाडि यहाँ दासलाई त्यहाँ गर्नुपर्छ है भनेर अस्ति स्वामीजीले पनि स्वाचार्य स्वामीजीले पनि हजुरहरूलाई जानकारी दिनुभयो। पहिले त उहाँ नै हुनुहुन्थ्यो, उहाँले जिम्मा लिनुभएको थियो। स्वामीजी अहिले केही कार्य विशेषले अब त्यस्तै अवस्था परिस्थितिले अहिले हजुरहरूसँगै हुनुहुन्छ। हजुरहरूको भाग्यमा हुनुहुँदो रहेछ, हजुरहरूको भाग्यमा उहाँ जानुभयो होइन, हजुरहरूले उहाँ सान्निध्य प्राप्त गर्नु, हामी अभागी थियौँ, यहाँ प्राप्त गर्न सकेनौँ होइन, हामी स्वामीजीको त्यो सान्निध्य हामीले प्राप्त गर्न सकेनौँ। त्यो भाग्य हजुरहरूमा अलिक ज्यादा रहेछ, हजुरहरूको भाग्यले उहाँलाई तानेर उहीँ पुर्यायो। त्यो हजुरहरूको भाग्यलाई पनि नमन छ। अब के गर्नु, परिस्थिति त्यस्तै र उहाँकै आज्ञाले, स्वामीजीहरूकै आज्ञाले दासलाई त्यहाँ उभिन लगाउनु भएको हो र त्यहाँ दास अहिले खडा छ। त्यहाँको अवस्था वासुदेव स्वामीजीले त आएर बडा रुनु पनि भयो उहाँले त्यो अवस्था देख्दाखेरि, उहाँका आँखाबाट आँसु पनि आए हरकृष्ण स्वामीजीको त्यो अवस्था देख्दा, किनकि पहिलेदेखि नै देख्नु भएको थियो त्यस्तो परिश्रम गर्ने त्यस्ता कर्मनिष्ठ व्यक्तिको यो हालतमा होइन, अन्य अन्यतिर घुम्न जाँदाखेरि, दर्शन गर्न जाँदाखेरि त्यताको स्थिति र त्यो मन्दिरको स्थिति देख्दा वासुदेव स्वामीजीका आँखामा आँसु आएको थियो, रुनुभएको थियो उहाँ पनि। यो सबैलाई सबैको मन नरोइकन बस्न सक्दैन त्यो ठाउँमा पुग्दाखेरि, र त्यसैको केही गरौँ, त्यो ठाउँलाई अलिकति राम्रो बनाऊँ र अन्तिम समयमा हरिकृष्ण स्वामीजीको अनुहारमा हाँसो ल्याउन पाहुन्थ्यो र उहाँ मुसुक्क मुस्कुराएर यो धरती होइन लोकलाई छोडेर जानुभयो भने एक प्रकारको शान्ति। हामी सबै वैष्णव यो तिलकको नाताले पनि, वैष्णवताको नाताले पनि एउटा वैष्णवका जसले जीवन वैष्णव धर्मको सेवामा समर्पित गर्नुभएको छ त्यस्ता व्यक्तिलाई अन्तिम समयमा अलिकति खुसी दिन सकौँ भन्ने दासको पनि कामना हो। र त्यसैका लागि हजुरहरूसँग दासले सहयोगको अपेक्षा राखेको थियो र हजुरहरूले जो सहयोग गर्नुभएको छ हजुर सबैलाई म नमन गर्न चाहन्छु, धेरै धेरै साष्टाङ्ग। र हजुरहरूको जो यो सेवा छ, यो सेवाले यो अहिले मलाई प्राप्त भएको नेपाली रकम भनेको 3,72,000 समथिङ त्यस्तो प्राप्त भएको छ नेपाली यो सबै गरेर। यहाँ गोप्यदान मार्फत 72,000, 72,500 कति आएको थियो योभन्दा अगाडि, र हिजो यो प्राप्त भएको छ यो 3 लाख, त्यसो हुनाले 3,72,000, अब 4 लाख लगभग पुगेको छ भनौँ। अन्त अब यसबाट म यहाँबाट गएर अब यसबाट हुने कार्यहरू म सुचारू गर्नेछु। अब यहाँ भोलि पर्सि म यहाँबाट जान्छु, हिँड्दाखेरि उहाँबाट उहाँ जाने बित्तिकै फटाफट यी कामहरू गर्नु छ। किन भन्दा अब यो बर्खा आउँदैछ, त्यो पानी चुह्यो भने बाल्टी र आरी यसरी थाप्नु पर्ने हुन्छ त्यो भगवान्को रसोईमा र त्यो जो राखन धारन छ त्यहाँनिर त्यो थाप्नुपर्छ, नत्र सबै भिज्यो भने फेरि काम लाग्दैन। त्यस्तो अवस्था छ र त्यहाँ पहिले त्यही कार्यहरू मैले सुरु गर्नु छ। ल हजुरहरू सबैलाई धेरै धेरै मङ्गलाशासन, धेरै धेरै नमन। साधुवाद।
जय श्रीमन्नारायण,